धर्मेन्द्रजी, मैले जहाँसम्म जानकारी पाएको थिएँ तपाईँ चाहिँ ज्योतिष शास्त्रमा पनि अलिकति इन्ट्रेस्ट राख्नुहुन्छ अरे।
त्यसो त होइन।
मलाई चाहिँ बाहिरबाट खबर आएको थियो तपाईँ एकदम हात सात हेर्नुहुन्छ अरे, वास्तुशास्त्र हेर्नुहुन्छ अरे।
तपाईँले खबर पाएको कुरा अत्यन्तै गलत छ। म त्यस्तो जानकारी राख्दिनँ, आउँदैन।
राख्नै हुँदैन समाचार सल्लाहकारको कि त्यसको लागि के कस्तो क्वालिफिकेसन चाहिन्छ त्यो पोस्टको लागि चाहिँ? कि मिडियामा काम गर्नु काफी हुन्छ?
त्यो मलाई थाहा छैन।
हाम्रो धेरै मिडिया छ, धेरै मिडियामा धेरै प्रस्तोताहरू हुनुहुन्छ होइन, समाचार लेख्ने मान्छेहरू पनि हुनुहुन्छ। तपाईँलाई विशेष कोही मनपर्ने कोही हुनुहुन्छ कि हुनुहुन्न जसको समाचार चाहिँ चित्त बुझ्छ तपाईँलाई?
होइन, त्यसरी यसमा प्रश्न तपाईँको अलि अलग भयो। समाचार एउटा कुरा भयो, समाचार प्रस्तुत गर्ने व्यक्ति अलग कुरा, अलग अलग व्यक्ति हुन्, दुईवटा व्यक्ति हुन्। हामीले यसरी गर्नुपर्ने, यसरी हेर्नुपर्ने हुन्छ होइन।
लेखाइ हुन्छ नि, जुन समाचार लेख्ने पनि एउटा तरिका हुन्छ, राइटिङ स्किल्स हुन्छ।
अनि समाचार लेख्नेको अब तपाईँले टेलिभिजनको कुरा गर्नुभएको होला भने त्यसको आफ्नो आयाम छ होइन, छापाको आफ्नो आयाम छ, रेडियोको आफ्नो कुरा होला। त्यसले गर्दाखेरि यसका अलग अलग माध्यमहरू हुन सक्दछन्। त्यसैले खासै एउटा व्यक्तिलाई फलानु भन्नुभन्दा पनि हामीले तुलना के गर्ने हो भन्दाखेरि पछिल्लो कालखण्डमा नेपाली मिडियामा आउने समाचारहरूको स्तरको तुलनात्मक अध्ययन हामीले गर्न सक्नुपर्दछ। कुनै एउटा खास व्यक्तिलाई हामीले पिन पोइन्ट गर्न सक्दैनौँ, गाह्रो हुन्छ, गाह्रो हुन्छ।
तपाईँले मिडियामा काम गरेर कति वर्ष भयो?
मैले 25 वर्ष भयो।
25 वर्ष भयो। 25 वर्षमा तपाईँको अन्डरमा धेरै मान्छेहरू आयो होला, धेरैलाई काम सिकाउनु भयो होला।
हजुर।
अहिले हुन्छ नि त्यो, म यसो सम्झिँदाखेरि म पनि कुनै बेलामा टिचिङ गर्थेँ होइन, आफ्नो स्टुडेन्टहरू माथि पुग्यो भने चाहिँ आफू पछाडि आयो कि जस्तो फिल हुन्छ कि, त्यस्तो तपाईँलाई भएको छ कि छैन?
तपाईँले त्यस्तो फिल गर्नुभएछ, यसको अर्थ तपाईँ राम्रो टिचर होइन रहेछ जस्तो लाग्दछ, होइन?
ए भनेपछि म चाहिँ नराम्रो टिचर
होइन होइन, किनभने एउटा राम्रो टिचरले अथवा राम्रो मेन्टर भन्नुपर्छ।
होइन? हाम्रो टिचर र मेन्टरको कुरा नगरौँ न, हामी नेचुरल ह्युमन बिङको कुरा गरौँ न।
अझै राम्रो होइन, अझै राम्रो मेन्टर भन्नुपर्छ, अझै होइन, अझै राम्रो मेन्टरको कुरा गर्ने हो भने, राम्रो मेन्टरको कुरा भने कुनै पनि टिचरले, कुनै पनि मेन्टरले आफूसँग दीक्षित भएकाहरू यदि राम्रो ठाउँमा जान्छन् भने उसको सम्पत्ति त्यही हुन्छ र उसले के छ भने आत्मसन्तोष गर्दछ। ठिक छ, मैले के गर्न नसके पनि, मैले तुलनात्मक रूपमा मैले मौका नपाए पनि मैले दीक्षा दिएकाहरू, मैले शिक्षा दिएकाहरू आज राम्रो ठाउँमा छन्, उसले सन्तोष गर्दछ। मलाई सन्तोष छ, ठुलो सन्तोष छ, मलाई खुसी लाग्दछ मलाई, होइन? धेरै साथीहरू
सन्तोष दाइ पानी दिउ न यार,
पानी छैन, काम छैन क्या सरलाई।
कस्तो गाह्रो भयो,
क्वेसन वाइएट वाइएट सोधेर बसेको छ, पोइन्टमा आएर सोधे भइगयो नि।
ठिक छ,
पानी ल्याइदिएन
म तिमीलाई भेट्न आएको सरको बारेमा एकैछिन है सर।
मरिहाल्छ।
हो कि भन त
पानी ल्याइदिनु प्लिज, छिटो ल्याइदिइहालेँ, म कुरिरहेको छु। एकछिन पज गरेछ,
पानी
यस्तो गाह्रो भइसक्यो, घाँटी खाप्पै भयो, बोल्नै सकेको छैन त।
प्रेजेन्टर हो कि के हो?
किन प्रेजेन्टर चाहिँ बिरामी हुँदैन?
बिरामी भए पनि आउँदैन नि
छुट्टी दिनु पऱ्यो नि त तपाईँको अफिसले।
छुट्टी लिनु पर्यो नि त तिमीले,
मानबाबा पुग्नु पऱ्यो, छुट्टी दिनु, त्यसरी छुट्टी पाइन्छ।
अँ
मेरो साथीहरू यहाँ बाहिर आएको, सामान लिन एकैछिन गएर।
त लिनु पर्यो नि। मान्छे अब
पर्दैन, बस्नु, ड्युटी our होइन तिम्रो।
होइन, सामान लिन आएको थिएँ।
जाउ जाउ छिटो आऊ। अँ पानी ल्याइदिनु न। यो अहिले स्वाइन फ्लू लागेर पनि सबलाई घाँटी ख्याप्प हुने, रुगा लाग्ने भएको छ।
मास्क लगाएर सोध्नु नि त,
ल्याइदिनु न त। तपाईँ पानी पिउनुहुन्छ?
ठिक छ। पहिला सरलाई नदिएर खाएर सर पानी पिउनुहुन्छ, सोध्नु छैन।
अलिकति खानु न त, त्यही राख्नु है, कतै पनि नहाल्नु। सरको गालामा पानी लगाइरहेको छ, पुनम पुछ्थ्यौ रे।
कहाँ छ पानी?
के पहिला सर पानी चाहिँ खानु सर।
खाएँ,
सर अलिकति शीतल हुन्छ, अझ अलिकति पिउनु भनेको खाने होइन।
खाइसकेँ त।
त्यो उता पानी लगाएर चाहिँ पुछ्दैन जुङ्गामा,
अब त्यो पछि होइन सर, अब जाने सरको गालाको पानी जान्छ नि, मेरो त के जानु होइन सर।
त्यति पुछिदिएर के जान्छ तेरो?
ल
ओहो सरसँग रहेछ
क्यामेरा अगाडिबाट नहिँड नि तिमी, किन
उता ल भयो।
पानी दिएको।
सोध्नु पर्यो नि त क्यामेरालाई।
सरी सुरेश दाई,
ए सन्तोष दाइ, यसमा त तपाईँ लेख्नु पनि हुन्छ भन्ने होला सुनेको थिएँ मैले, कि त्यो सही हो?
लेख्छु।
ए भनेपछि अस्ति भर्खरै अन्नपूर्ण पोस्टमा एउटा पनि आएको थियो तपाईँको लेख जस्तो लाग्यो मलाई, कता यता हेरे जस्तो लागेको थियो होइन। सो तपाईँ मान्छे जस्तो हुनुहुन्छ होइन, लेख चाहिँ त्यस्तो अलिक भएन नि त।
कस्तो हुन्छ लेख,
मान्छे चाहिँ टक्क पर्सनालिटी भएको भित्र हेर्दा पनि ओहो धर्मेन्द्र झा भन्ने हुन्छ होइन, तर लेख पढ्दाखेरि चाहिँ त्यो धर्मेन्द्र झाले लेखेको भन्ने चाहिँ अलिक मलाई लागेन क्या
कस्तो हुन्छ तपाईँलाई नलागेन, मलाई त्यो चाहिँ थाहा छैन
होइन। म बाहेक धेरै मान्छेले पनि क्रिटिक गरिरहनु भएको छ होइन, उहाँहरूले पनि यस्तो त लेख्नु नपर्ने हो धर्मेन्द्रजीले पनि भनिरहनु भएको छ
होला। के लेखियो त? त्यस्तो आउनु पऱ्यो, विषयवस्तु आउनु पऱ्यो नि त, कस्तो लेख्नुपर्ने हो, के लेख्नुपर्ने हो, त्यो आउनु पऱ्यो नि त।
होइन। तपाईँको पर्सनालिटीसँग म्याच हुने कुरा क्या, यस्तो पढ्दा पनि टक्क ल धर्मेन्द्र झाले लेखा हो भन्ने कुरा होस् न।
अब त्यो त मलाई थाहा भएन।
जुन लेख छ नि त्यो चाहिँ विशेष गरी व्यक्तिको विचारहरू वा कसले के सोध्छ भन्ने कुराहरू चाहिँ धेरै हुन्छ। अहिले त सोसियल इस्यु पनि धेरै आइरहेको छ नि त। तपाईँ न्युजमा आबद्ध पनि हुनुहुन्छ, अस्ति भर्खर एउटा 6 वर्षको बालिकाको रेप भएको कुरा आयो, एसिड केसको कुरा आयो, तपाईँले चाहिँ त्यस्तो कुरालाई चाहिँ समेट्ने कि जस्तो लागेन?
मलाई के लाग्दछ भने तपाईँ चाहिँ अहिले कुरा जति मसँग कुरा गरिरहनु भएको छ, तपाईँ धेरै अनुमानका आधारमा कुरा गरिरहनु भएको छ है।
त्यो बलात्कार भएको केस त अनुमान होइन नि त।
तपाईँ सुन्नुहोस् न, तपाईँ अनुमानका आधारमा कुरा गरिरहनु भएको छ। तपाईँले मसँग कुरा गर्नका लागि अलिकति अनुसन्धान गरेर आउनुभएको भए राम्रो हुन्थ्यो है।
अलिक शिक्षित पनि हुनु पर्यो
होइन, अलिकति सुन्नु न, अनुसन्धान गरेर आएको राम्रो हुन्थ्यो। तपाईँले मेरो विगतको 3 महिना 4 महिनाको आर्टिकल पढ्नु भएको छ भने सोसल इस्युमा पनि मैले लेखेको छु र मैले अन्नपूर्ण पोस्टको प्रत्येक 15 दिनमा लेख्छु र त्यहाँ राजनीतिक सामाजिक विषयवस्तुका आर्टिकलहरू आउँछन् होइन।
हजुर।
तपाईँले कुन आर्टिकल पढ्नुभयो कुन आर्टिकल पढ्नु भएन भन्ने तपाईँको कुरा हो। त्यसरी मैले तपाईँलाई के भन्छ भने तपाईँले जुन विषयमा कुरा गर्न खोज्दै हुनुहुन्छ त्यो विषयमा कुरा गर्नका लागि मसँग अनुसन्धान गरेर आएको भए तपाईँलाई सजिलो हुन्थ्यो। यदि तपाईँ मान्नुहुन्छ भने पत्रकारिताको दृष्टिकोणले तपाईँले पहिलो टिप्स यही हो, तपाईँ जे काम गर्न खोज्दै हुनुहुन्छ त्यो कामलाई पुरै तन्मयताका ढङ्गले गर्नुहोस्। यदि तपाईँले के छ भन्दाखेरि बिट्विन the क्यारियरको कुरा गर्नुभयो भने असफलता पाइन्छ। हो, मेरो त्यो मैले लेखेको छु, लेखेको छु, मेरो किताब छ।
गोलु झा र कथाहरू भन्ने तपाईँले लेख्नु भएको हो होइन त? भनेपछि मैले अध्ययन त गराएर रहेछु नि त
कतिवटा कथा तपाईँले पढ्नु भएको छ त्यसमा?
होइन? मैले पढेँ, नपढिकन आएको भन्न मिलेन नि त।
कतिवटा कथा पढ्नु भएको छ?
तपाईँले सिधै मलाई आरोपै लगाइरहनु भएको छ नि यहाँ।
कतिवटा कथा पढ्नु भएको छ? कतिवटा कथा पढ्नु भएको छ?
5वटा कथा पढाएको छु मैले,
हो, कुन कुन पढ्नु भएको छ भन्नुहोस् त?
त्यो सबै हिस्ट्री नै भन्न त भ्याइँदैन नि त।
कुन कुन पढ्नु भएको छ भन्नु न, कुन कुन पढ्नु भएको छ?
अहिले म तपाईँलाई अहिले अफेयरमा गएर भन्छु,
त्यस ठिक छ। त्यसैले के छ भन्दाखेरि तपाईँ ट्याक्कै विषयमा आउनुहोस् न, कुरा गर्नुहोस् न, तपाईँ ट्याक्कै विषयमा आउनुहोस् होइन।
सबै कुरा अहिले भनिरहनु जरुरी छैन नि त। मलाई त्यो कथा मन परेन, मैले मन परेन भने मैले आफ्नो पर्सनल भ्यू राखेँ।
ठिक छ, ठिक छ। मैले के भने त
मैले अहिले कथाको यो यो नाम भनिरहनु त पर्दैन नि त।
होइन। तपाईँलाई मन पऱ्यो परेन भन्ने कुरामा नजान्न, तपाईँले सोध्नुभयो त्यो कुरा के भयो त्यसमा जान्न तपाईँ।
होइन, तपाईँले कुरा के गर्नु खोज्नु भएको छ भन्नुहोस् त। बन्द गर्नुहोस् यार। तपाईँले कुरा के गर्नु खोज्नु भएको छ? कुन चाहिँ कुरा लिएर आउनुभएको छ तपाईँ?
मैले त्यो कथाहरू मलाई मन परेन भन्दाखेरि तपाईँले मलाई अध्ययन गर्दैनौ तपाईँ भन्नुहुन्छ।
कुन चाहिँ कुरा, कुन कथाको कुरा गर्नु? अन्नपूर्ण पोस्टको लेखको कुरा गर्नुहुन्छ, फेरि तपाईँ के छ भन्दाखेरि कथाको कुरा गर्नुहुन्छ होइन।
मैले सबै पढेँ नि त, के के पढेँ, कता कता पढेँ, मलाई जे लाग्यो मैले त्यो तपाईँलाई भनेँ।
त्यही त तपाईँको क्वेसनको थिम के हो त्यताबाट आउनुहोस् न। तपाईँले के सोध्न खोजिरहनु भएको छ मसँग? तपाईँ के खोज्नुहुन्छ?
हामीले तपाईँलाई एज अ पर्सन कस्तो हुनुहुन्छ, तपाईँलाई के कुरा मनपर्छ, तपाईँले लेख्नुभएको लेखहरू चाहिँ किन सोसियल इस्युमा चाहिँ धेरै बेस भएन त?
होइन, हो त्यसरी भन्नुहोस् न त तपाईँ होइन। छ नि त, म त त्यही भन्दैछु, तपाईँलाई त्यही भन्दैछु त नानी, तपाईँले मैले सिकाउँदैछु तपाईँलाई।
मलाई लागे अनुसार चाहिँ मैले आफ्नो पर्सनल ओपिनियन भनेको।
तपाईँले अहिले यो अफ the record है सबै, यो सबै अफ the record है, यो चाहिँ अहिले नगर्नुहोस्, अहिले यो सबै अफ the record हो। तपाईँले मसँग यो सोसल इस्युमा कुरा गर्नुहुन्छ भन्दाखेरि तपाईँले पनि यो पनि सिकाइयो कि यो चाहिँ बुझ्नु होइन। यसभन्दा अगाडि थुप्रै तपाईँले कतिवटा होइन
यस्तो कुरा त होइन नि, म केही नसिकन यहाँ काम गर्न आएको होइन नि त दाइ,
अन्नपूर्ण पोस्टको तपाईँले कतिवटा आर्टिकल पढ्नु भएको छ मेरो?
होइन र? तपाईँले यसरी भन्नुभयो कि तपाईँले केही पढेकै छैन, तपाईँलाई केही थाहा नै छैन भन्नुभयो।
कतिवटा होइन होइन हो त, त्यही भने त मैले
होइन, तिम्रो पर्सनालिटी कम भयो भन्नुभयो के बुझ्नु त
मसँग क्यापेबिलिटी नभइकन त म यहाँ आइनँ होला नि त।
तपाईँ सिक्नुहोस् न मसँग, तपाईँ सिक्नु खोज्नुहुन्छ कि तपाईँ सिक्नु खोज्यो तपाईँले?
मैले त सिक्नै खोजेँ अनि सिक्न खोज्ने मान्छेलाई चाहिँ सिधै आएर तपाईँलाई केही नै थाहा छैन होइन, तपाईँले केही जान्नै भएको छैन, तपाईँ एकदम खतमै हो भनेर मेरो क्यापेबिलिटीमा क्वेसन मार्क गर्नुभयो नि त।
हो, सिक्नु खोज्यो भने सिक्नुहोस् न त। मैले भनिरहेको कुरालाई तपाईँले रियाक्ट, मैले थाहा रहेनछ त के भन्नु भन्नु तपाईँ बेकार। तपाईँ मसँग त यही हो। अहिलेको मैले 10 वर्ष पहिला मैले 10 वर्ष पहिला ट्रेन गरेका युवाहरू र आजका युवाहरूको फरक यहीँनिर छ।
ए भन्न खोज्नुभएको तपाईँले ट्रेन गरेर युवा चाहिँ राम्रो, हामी चाहिँ एकदम खतम भन्न खोज्नु भएको।
तपाईँ प्रश्नको उत्तर होइन होइन होइन, तपाईँ रियाक्ट गर्नुहुन्छ क्या? तपाईँले रियाक्ट नगर्नुहोस् न, तपाईँ रियाक्ट नगर्नुहोस् न।
रियाक्ट नगर न, तिमी पोइन्टमा आएर कुरा गर न, कोसँग कुरा गर्दैछु भन्ने कुरा पनि याद
म गेस्ट हो अहिले, म हिमालय टेलिभिजनमा काम गर्ने भए पनि म तपाईँको प्रोग्रामको गेस्ट हो, तपाईँ होस्ट हो। होस्ट रियाक्ट भयो भने होस्ट रियाक्ट भयो भने कार्यक्रम त्यो कार्यक्रम राम्रो हुन्छ।
अनि होस्टलाई चाहिँ कहीँ पनि आफ्नो विचार राख्नु पाइँदैन त भनेको छैन नि त।
तपाईँले कसले त्यो तपाईँले के त्यो कसले के सिकाएर पठायो तपाईँलाई? गेस्टलाई रियाक्ट हुने अधिकार छ तपाईँले, यो पनि एउटा अधिकार हो, यो पनि त सिकाइयो तपाईँको।
ए भनेपछि होस्टलाई चाहिँ जे गरे पनि तिमीले केही जानेकै छैनौ, तिमी जान्दै जान्दैनौ भनेर भन्दाखेरि पनि होस्ट चाहिँ चुप लाएर बस्नुपर्ने।
मैले के भन्नु त, तपाईँले गरी त्यो कुरा गर्नुहुन्छ, गरी त्यो कुरा गर्नुहुन्छ होइन
मैले जस्ट मेरो जिज्ञासा सोधे मात्रै हो नि होइन र? यहाँ आज मैले तपाईँलाई नजिकबाट जान्नलाई, मैले तपाईँलाई चिन्नको लागि ल्याएको हो नि त।
त। तपाईँले मैले भने त
मैले जे मेरो मनमा लाग्यो त्यो त मैले सोध्नु पाउनु पऱ्यो नि
होइन। यस्तो हो, तिमीले
भएन
त।
चिन्नलाई भन्दा नि सर्वसाधारण सबैले चिन्नलाई ल्याउनु पऱ्यो कि तिमीले एकजना व्यक्तिलाई चिन्नको लागि त उहाँ किन आउँछ नि त।
भएन भएन
बस्नु दाइ, होइन होइन बस्नु न, ल ल अब म सोध्दिनँ कि
होइन, त्यस्तो कुरा होइन। तपाईँले के सोध्नु भएको, तपाईँले के सोध्नु भन्ने कुरा थाहै रहन्छ।
होइन, मैले मलाई मनमा लागेको कुरा भने हो नि त दाइ।
तपाईँले के सोध्नु खोजेको इन्टरटेन गराए जस्तो होइन नि।
अनि
तपाईँले मसँग के सोध्ने भने तपाईँले सोचिरहनु भएको हुन्छ। हिजै तपाईँसँग कुरा गर्ने कुरा गरेको थियो, हिजो तपाईँले मसँग टाइम दिएको थियो, हिजो सुन्नु, हिजोदेखि आज तपाईँले मेरो बारेमा के कुरा खोज्नुभयो, के कुरा खोज्नु भएन?
हिजो पनि त मैले तपाईँलाई खोजेको त हो नि दाइ, भेट भएन त, त्यो त मेरो दोष होइन नि त।
अर्को गेस्टसँग कुरा गर्नु तपाईँले, अर्को गेस्टसँग कुरा गर्नु तपाईँले, अर्को गेस्टसँग कुरा गर्नु तपाईँले, यस्तो अवसर कुरा गर्नुहुन्छ। पढेर आउनुहोस् न, पढेर आउनुहोस्। मैले कहाँ भने
दाइ तपाईँ त्यसरी भन्नु पनि त भएन नि त। तपाईँले सिक्यो, तिमीले चाहिँ केही सिकेकै छैनौ भन्नु पनि त मिल्दैन नि त।
तपाईँको लागि, तपाईँको लागि सिकाइ हो यो, तपाईँको लागि सिकाइ हो। गेस्ट तपाईँ त अहिले मभन्दा होइन, तपाईँ होस्ट भएर,
सिकायो तिमीले यो चाहिँ जान्दैन रहेछौ, तिमीलाई आउँदैन रहेछ भन्नुभएको भए हुन्थ्यो कि दाइ। तिमीहरूले इएनटीको काम गर्ने, न्युजको काम गर्नु जान्दैन त भन्नु पर्दैन थियो नि त दाइ।
तपाईँ होस्ट भएर गेस्टभन्दा बढी रिएक्ट गर्दै हुनुहुन्छ, तपाईँको लागि त्यो सिकाइ हो त्यो।
हजुर दर्शकवृन्द, तपाईँले पक्कै पनि धर्मेन्द्र झाजीको प्रतिक्रिया देखि नै हाल्नुभयो। निकै नै इरिटेट हुनुभएको थियो उहाँ, निकै नै दिक्क लागिसकेको थियो उहाँलाई। मैले के चिज गर्दा गर्दा अनि एट अ पोइन्ट मलाई त उहाँले कुटी नै पो हालिहाल्नुहुन्छ कि भन्ने पिर पनि लागिरहेको थियो। तर सभ्य मान्छे भनेको अन्तत सभ्य नै हुन्छ। उहाँले मलाई कराउनु भएन, उहाँले मलाई गाली गर्नु भएन, तर उहाँले मलाई पक्कै पनि सम्झाउने कोसिस गर्नुभएको छ। सो यस्तै इरिटेट गर्नको लागि नेक्स्ट एपिसोडमा म with a different celebrity or socialite आइ नै हाल्नेछु। तबसम्मको लागि कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। Stay tuned to Himalaya Television.